भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूको दिन के कसरी बित्नेछ भनेर तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज हरितालिका तीज, हिन्दू नारीहरूको महान चाड। हरितालिका तीज सम्पूर्ण हिन्दू महिलाहरूको महान चाड हो। धार्मिक ग्रन्थ अनुसार हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाऊ भनी व्रत बसेकी थिइन् र भाद्र शुक्ल तृतीयाको दिन शिवजीले प्रकट भएर चिताएको पुगोस् भनेर आशीर्वाद दिनुभएको प्रसङ्ग पाइन्छ। यसै अनुसार विवाहित महिलाले आफ्नो पतिको स्वास्थ्य दीर्घायुको कामना गरी व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तीजको हार्दिक मंगलमय शुभकामना दिँदै आफ्नो स्वास्थ्यको ख्याल राखी व्रत बस्नुहोला भन्दै सुरु गर्छौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 16 गते सोमबार, इस्वी सन् 2019 सेप्टेम्बर 2 तारिक, भाद्र शुक्ल पक्ष चतुर्थी तिथि, हस्ता नक्षत्र, शुभ योग, तैतिलकरण, चन्द्रमा कन्या राशिमा, आनन्दादि योगमा व्रजयोग, सूर्य दक्षिणायन, शरद ऋतु, हरितालिका तीज। आज सूर्योदय बिहान 5:43 हुनेछ भने सूर्यास्त साँझ 6:24 हुनेछ। त्यसैगरी आजको राहुकाल बेला बिहान 7:45 देखि 9:15 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्दा पूर्व दिशातिर फर्केर गरेमा सफलता मिल्नेछ र आज घरबाट निक्लदा ऐना हेरेर निक्लनु भयो भने साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ र हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनको चञ्चलताले कार्यक्षेत्रमा व्यवधान प्राप्त हुनेछ। तपाईको कार्यको फाइदा मित्रजनले सहजै प्राप्त गर्नेछन्। सही निर्णय गर्न नसक्नाले सामान्य अब्जस सहनु पर्ला। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अब्जस प्राप्त हुन सक्ने सम्भावना रहेको छ।
वृष राशि,
सन्तान सुख प्राप्त हुनेछ। सामान्य चोटपटकको भए पनि आजको दिन रहेको छ। नयाँ कामको थालनी गर्न राम्रो समय रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। मनमा चञ्चलताले बास गर्नेछ। निर्णय गर्ने क्षमतामा पनि आजको दिन वृद्धि हुनेछ। अरूको विश्वास गर्नाले सामान्य धोकामा फसिएला। आम्दानीको क्षेत्र सबल रहे तापनि स्वास्थ्यको क्षेत्रमा बाधा उत्पन्न हुनेछ।
मिथुन राशि,
प्रेम सम्बन्धमा सुधार आउने समय रहेको छ। आम्दानीमा वृद्धि हुने योग रहेको छ। कामको क्षेत्रमा भने सामान्य ढिलाइ रहन सक्छ। सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ। खानपानको क्षेत्रमा पनि आजको दिन सजग रहनुहोला। कार्य क्षेत्रमा सोचे अनुरूप समय दिन सकिने छैन। सामूहिक कार्यमा सहभागी हुने अवसरहरू आजको दिन प्राप्त हुनेछन्।
कर्कट राशि,
यात्रा कारक समय रहेको छ। मित्रजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। एक्लो निर्णयले दाजुभाइ बीच मनमुटाव रहन सक्छ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले सहजै उठाउन सक्नेछन्।
सिंह राशि,
बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। खानपानको कारण स्वास्थ्य सम्बन्धी सामान्य असरले सताउनेछ। मनमा सामान्य डरले बास गर्नेछ, साथै मनमा चञ्चलताले पनि बास गर्नेछ। मान्यजनको साथ र सहयोगले आम्दानीको क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ।
कन्या राशि,
पारिवारिक सुख प्राप्त हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनका स्रोत र साधनको क्षेत्रमा सामान्य खर्च बढ्न सक्नेछ। त्यस्तै यात्रा कारक समय रहेको छ। भौतिक सुख साधन प्राप्त हुनेछ, तर शारीरिक आलस्यताले भने सताउन सक्नेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछ।
तुला राशि,
खर्च बढ्ने सम्भावना रहेको छ। साथै कुरा काट्ने व्यक्तिहरूको पनि वृद्धि हुनेछ। परोपकारको क्षेत्रमा मन जानेछ। नजिकका मित्रबाट धोका हुन सक्छ। प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। व्यापार व्यवसायको क्षेत्र राम्रो रहेको छ। कार्य क्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता बोध हुनेछ।
वृश्चिक राशि,
बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झट आइपर्न सक्नेछ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा पुग्नेछ। शारीरिक आलस्यताले सताउन सक्नेछ। नयाँ कार्य क्षेत्रको लागि लगानी गर्न राम्रो समय रहेको छ। मित्रजनको सहयोग पनि आजको दिन प्राप्त हुनेछ, तर सामान्य स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्नेछ।
धनु राशि,
कार्यकुशलताले मान्यजनको मन जित्न सफल रहने योग रहेको छ। मनमा सामान्य चिन्ताले सताउन सक्छ। भौतिक सुख साधनको क्षेत्रमा समय व्यतीत हुनेछ। इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। पारिवारिक साथ र सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग मिल्नेछ।
मकर राशि,
मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। शारीरिक आलस्यताले सताउन सक्नेछ। आजको दिन लगानी गर्दा होस पुर्याउनु पर्ने समय रहेको छ। आफन्त जनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। साथै धार्मिक क्षेत्रको यात्रा रहनाले मन प्रसन्न रहनेछ।
कुम्भ राशि,
स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा चिन्ताले सताउन सक्नेछ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। खानपानको क्षेत्रमा सजग रहनुहोला। बोलीको कारण साधारण समस्या आउन सक्छ। आमदानीको क्षेत्र सबल रहेको छ। शुभचिन्तकहरूको संख्यामा वृद्धि हुनेछ। साथै आजको दिन गायन क्षेत्रमा रुचि जाग्ने योग रहेको छ।
मीन राशि।
मान्यजनको साथ र सहयोगबाट बिग्रिन लागेको काम बन्नेछ। व्यापार व्यवसायबाट राम्रो आमदानी हुने योग रहेको छ। मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। मित्रजनहरूको बीचको भेटघाटले मन प्रसन्न रहनेछ। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रका कारण सामान्य अब्जसको सामना पनि गर्नुपर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।